आज हामी भबिष्यवाणीको सृंखला भाग 3 हेर्नेछौँ है। भाग 3 हामीले भाग 1 भाग 2 मा विशेष गरी बसाइसराईको विषयमा परमेश्वरको वचनबाट हेरेका थियौँ, हामी कहाँ बस्ने भन्ने विषयमा। अनि त्यस सम्बन्धमा थप जानकारी तपाईँलाई आगामी हप्ताहरूमा पनि म गराउनेछु। तर आज हामी चाहिँ विशेष गरी हाम्रो काम, अब कस्तो खालको काम व्यवसाय गर्ने त? हुन त तपाईँ हामी सबैजना काम गर्छौँ, विभिन्न पेसामा छौँ, कोही पढ्दैछौँ होला, कोही काम गर्दैछौँ होला, कोही सिक्दैछौँ होला, अथवा कोही विभिन्न योजनामा छौँ होला। हाम्रा योजनाहरू थुप्रै हुन सक्छन्। तर त्यो बिचमा पनि तपाईँ र मैले कस्तो काम र व्यवसाय गर्ने त? हामी इसाईहरू भएको कारणले गर्दा, हामी परमेश्वरको जनहरू भएको कारणले गर्दा परमेश्वरको महिमामा महिमा हुने काम कसरी हामी प्रभुमा रहेर कस्तो काम गर्ने भन्ने कुराको विषयमा आजको वचनबाट हामी हेर्नेछौँ, कामको विषयमा हेर्नेछौँ, कामको विषयमा हेर्नेछौँ। तर त्योभन्दा अगाडि, कामभन्दा अगाडि चाहिँ सबैभन्दा ठुलो कुरा के हुन्छ भन्दा काम गर्ने व्यक्ति है, के बुझ्नु पर्यो तपाईँले? काम व्यवसायको लागि कस्तो व्यक्ति, आजको प्रमुख विषय चाहिँ यो हुनेछ, कस्तो व्यक्ति, कस्तो व्यक्तिले कस्तो काम गर्ने। किनभने व्यक्ति चाहिँ इम्पोर्टेन्ट हो, काम दोस्रो कुरा हो। किनभने पहिलो के आउँछ? व्यक्ति आउँछ, होइन? तपाईँ र म आउँछौँ, तपाईँ र म पर्सन अथवा व्यक्ति हामी महत्त्वपूर्ण हौँ। किनकि परमेश्वरले सृष्टि गर्नुहुँदा पहिला प्रभुले के गर्नुभयो? हामीलाई परमेश्वरले, जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो त्यसपछि मात्रै उसलाई काम दिनुभयो। पहिला आदमलाई बनाउनु भयो, त्यसपछि काम दिनुभयो। पहिला व्यक्ति, त्यसपछि काम। काम अनि कामको आफ्नै विशेषता छ। तर परमेश्वरको राज्यमा हामी इसाईहरू भएको कारणले गर्दा, विश्वासी भएको कारणले गर्दा हाम्रो जीवनमा चाहिँ कामभन्दा पहिलो कुरा चाहिँ व्यक्ति, तपाईँ र म कस्तो छौँ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट राख्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँ र म कस्तो व्यक्ति छौँ। यहाँनिर तपाईँलाई म उत्पत्तिको पुस्तकमा लैजान्छु। उत्पत्तिको पुस्तकबाट म सुरु गर्छु। तपाईँले पहिला परमेश्वरको योजना के हो त भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। कतिचोटि प्रभुको योजना हामी बुझिराखेका हुँदैनौँ। हामी काम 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 भनिरहेको हुन्छ। त्यसपछि त्यो कामले नै कहिलेकाहीँ हामीलाई यति दुःख बनाउँछ, यति दुःख दिन्छ, कामले नै कतिजना मानिसहरूलाई सिद्ध्याएको हुन्छ। किन काम पैसा काम पैसा काम पैसा काम पैसा त्यही मात्रै दिमागमा घुमिरहेको हुन्छ। त्यसपछि त्यही कामले तपाईँको जीवनलाई के गर्छ? कतिचोटि नष्ट गरिराखेको हुन्छ, बर्बाद बनाइराखेको हुन्छ। त्यसले गर्दा पहिलो कुरा के हो त भन्दाखेरि तपाईँ र म परमेश्वरको जन इम्पोर्टेन्ट हो। त्यसले गर्दा उत्पत्ति 2:15 आउनुहोस्। 2:15 परमेश्वरले के गर्नुभयो यहाँ कुरा हामी हेर्नेछौँ। किनकि तपाईँ र मैले के बुझ्नुपर्छ भने त्यहाँ दुई प्रकारका व्यक्तिहरू हुन्छन्। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, दुई प्रकारका व्यक्तिहरू हुन्छन्। अनि त्यो दुई प्रकारको व्यक्ति के हो त भन्दा एक धर्मी, एक पापी। सबैले भन्नुहोस् त, एक धर्मी एक पापी है। यो कुरा बुझ्नुपर्छ। अब तपाईँले आफ्नो छातीमा हात राखेर भन्न सक्नुहुन्छ, म धर्मी हुँ है, म धर्मी हुँ। एउटा पापी मानिस हुन्छ, अर्को धर्मी मानिस हुन्छ। अनि यहाँ जब आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो ऊ धर्मी थियो, किनकि परमेश्वर उसँग सङ्गति गर्न आउनुहुन्थ्यो, प्रभुको आराधना ऊ गर्थ्यो, परमेश्वरको महिमा गर्थ्यो, परमेश्वरको उपस्थितिमा थियो आदम र हव्वा। अनि त्यति बेला त्यो समयमा पनि एउटा धर्मी व्यक्तिलाई, धर्मी व्यक्तिले काम गर्नु हुँदैन भन्ने होइन, धर्मी व्यक्तिले पनि काम गर्नुपर्छ। त्यो धर्मी आदमलाई परमेश्वरले काम दिनुभयो। उत्पत्ति, अनि त्यहाँ हामी देख्न सक्छौँ आदमका दुईवटा रूपहरू, र त्यो धर्मी व्यक्तिलाई चाहिँ परमेश्वरले काम दिनुभयो। काम दिनुभयो, के काम दिनुभयो यहाँ हेर्नुहोस् 2:15 परमप्रभु परमेश्वरले मानिसलाई आदमको बगैँचामा लानुभयो र त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। के काम दिनुभयो? गोडमेल गर्ने र हेरचाह गर्ने काम। त्यो पनि के हो? काम हो। आदमलाई परमेश्वरले बनाउनु भयो, ध्यान दिएर सुन्नुहोस् है, आदमलाई परमेश्वरले बनाउनु भयो, धर्मी बनाउनु भयो, पापी बनाउनु भएन, धर्मी आदम बनाउनु भयो। त्यसपछि पहिलो काम उसलाई के दिनुभयो? त्यो आदमको बगैँचामा लगेर उसलाई राख्नुभयो। अब यो सुन्दर बगैँचा स्वर्ग जस्तो, त्यहाँ हरेक प्रकारको फलहरू थिए, एकदमै आशिषको बगैँचाको हेरचाह गर, यसको गोडमेल गर, यसको राम्रो रेखदेख गर र यसको उपभोग गर। परमेश्वरले यो काम दिनुभयो। र यो काम चाहिँ के थियो? आदम धर्मी थियो, धर्मी व्यक्तिलाई दिएको काम। आदम धर्मी थियो र धर्मी व्यक्तिलाई यो काम दियो। यो आशिषको काम थियो, किनकि आदम आशिषको थियो। धार्मिकताले जहिले पनि के ल्याउँछ? आशिष ल्याउँछ।
बुझ्नुहोस् है, यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। धार्मिकताले के ल्याउँछ? आशिष ल्याउँछ। धार्मिकताले जहिले पनि आशिष ल्याउँछ, तर पापले के ल्याउँछ? श्राप ल्याउँछ। पापले जहिले पनि श्राप ल्याउँछ। यहाँनिर यो आदम पापमा फस्नुभन्दा अगाडि, शैतानको कुरा मानेर त्यहाँनिर उसले फल खानुभन्दा अगाडिको कुरा हो। सुरुमा जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदम र हव्वालाई परमेश्वरले आदमको बगैँचामा राख्नुभयो, उनीहरूलाई त्यो बगैँचाको गोडमेल गर्ने, हेरचाह गर्ने जिम्मा दिनुभयो। उनीहरूको काम चाहिँ त्यो थियो। त्यसपछि जब ऊ पापमा फस्यो, पापमा फसिसकेपछि के भयो म तपाईँलाई बताउँछु। पापमा फसिसकेपछि उत्पत्ति 3 अध्यायमा आउनुहोस्, यहाँ यसरी लेखेको छ। त्यसपछि उत्पत्ति 3 अध्यायको 17 देखि 19 पदमा पढिदिनेछु। उत्पत्ति 3 को 17 देखि 19। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। के कारण? आदम पापमा फसेको कारणले गर्दा जमिन पनि श्रापित भयो। अब सुन्नुहोस्, यहाँनिर तपाईँले मैले के बुझ्नुपर्छ, एउटा धर्मी मानिसको हातमा यो पेन छ, उसले लेख्छ, उसले यो पेन चलाउँछ अथवा कुनै पनि काम गर्छ, त्यो काम पनि के हुन्छ? आशिषको काम हुन्छ। अघि मैले भने नि, धार्मिकताले के ल्याउँछ? आशिष ल्याउँछ। जब यो धर्मी मानिसले चाहिँ के गर्छ, जब उसले काम गर्छ, कुनै पनि काम गर्छ, व्यक्ति धर्मी छ, उसले कामको विषयमा म तपाईँलाई आगामी हप्तामा बताउँछु, तर त आज तपाईँले के बुझ्ने भने धर्मी मानिसले जब काम गर्छ त्यो के हुन्छ? त्यसको जीवनबाट, त्यसको हातबाट आशिषको काम हुन्छ, त्यो धर्मी हो। तर अर्को पापी मानिस हुन्छ, त्यो पापी मानिसले काम गरेको कामबाट के ल्याउँछ? श्राप ल्याउँछ। यहाँ प्रभुले भन्नुभयो, आदमले जब पाप गर्यो, उसको पापको कारणले गर्दा भूमि पनि श्रापित भयो, जमिन पनि श्रापित भयो। जमिनलाई परमेश्वरले कुनै जमिनले कुनै गल्ती गरेको थिएन, पृथ्वीले कुनै गल्ती गरेको थिएन र ऊ श्रापित हुनुपर्ने थिएन। तर व्यक्तिले, पृथ्वी के को लागि? परमेश्वरले तपाईँहरूमा मानिसलाई बस्नको लागि बनाउनु भयो, तर मानिसले नै पाप गरेपछि के भयो? पृथ्वी पनि श्रापित भयो, वायुमण्डल पर्यावरणहरू श्रापित भए। त्यही कारणले गर्दा तपाईँले अहिले हेर्नुहोस् न, पृथ्वीमा कैयौँ ठाउँहरूमा चाहिँ के छ? उब्जनी हुँदैन, उजाड छ। अहिले सबै केमिकल प्रयोग गरेर तपाईँले हेर्नुभयो भने केमिकल प्रयोग गरेर मानिसहरूले जमिनलाई के गरिरहेका छन्? नष्ट गरिरहेका छन्। वैज्ञानिक अवधारणामा पनि तपाईँले मैले हेऱ्यौँ भने केमिकलहरू प्रयोग गरेर जमिनलाई नष्ट गरिँदैछ। आज बढी उत्पादन गर्ने प्रलोभनमा मानिसहरूले जमिनलाई झन श्रापित, झन खतम पार्दैछन्, नष्ट गर्दैछन्। कारण किन भन्दाखेरि जब धार्मिकता नभएको मानिसले, पापी मानिसले जब काम गर्छ, उसले आफ्नो प्रतिफल मात्र हेर्छ, म आफूलाई मात्र के फाइदा हुन्छ त्यो हेर्छ, जमिनको बारेमा उसले सोच्दैन, जमिनको बारेमा उसले सोच्दैन। उसलाई जमिन जेसुकै होस् मतलब छैन, उजाड होस् या त्यो के भन्छ केही उत्पादन नहुने एकदमै जर्जर होस्, जेसुकै होस्। र यो यही कारणले गर्दा के भयो, आदमको कारणले, आदम पापमा फसेको कारणले गर्दा यहाँ प्रभुले भन्नुहुन्छ तेरो कारणले भूमि श्रापित भएको छ र तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ, तैँले खेतका सागपात खानेछस्, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटैबाट निकालिएको थिइस् र त माटै होस्, माटैमा फर्किजानेछस्। के भयो? आदमको कारणले गर्दा श्रापित भयो जमिन बनेर, उसको काम पनि के भयो? श्रापित भयो। अब ल हेर्नुहोस्, हिजो आदमले काम गर्थ्यो जति बेला धर्मी थियो, जमिनको गोलमेल गर्ने काम थियो, आशिष थियो, त्यहाँ कुनै श्राप थिएन, त्यहाँ कुनै पसिना बगाउनु पर्ने थिएन, काम त्यहाँ पनि हुन्थ्यो। बाइबलले भन्छ कि काम नगर्नेले खाँदा पनि नखाओस्। तपाईँलाई थेसलोनिका 3:10 पदमा तपाईँले पढ्नुभयो भने, 10 पद मात्रै पढ्नेछु म, 10 पद पढ्नुभयो भने के लेखेको छ यहाँ? पावलले विश्वासीहरूलाई सल्लाह दिन्छन्, तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले खाँदा पनि नखाओस्। पावलले उदाहरण दिन्छन्, पावलले यो कुरा बताउँछ, उसले आफूले गरेको कामको बारेमा उदाहरण दिन्छ। पावल पनि काम गर्थ्यो, उसले काम गर्थ्यो, उसले काम गर्ने काम गर्थ्यो। उसले भन्छ कि काम गर्दैन भने कसैले खाँदा पनि नखाओस्। त्यसले गर्दा हरेकले काम गर्नुपर्छ। कामको प्रकारहरू फरक फरक हुन सक्छन्, संसारमा लाखौँ कामहरू छन्, कामका प्रकारहरू फरक फरक हुन सक्छन्, प्रकृतिहरू फरक फरक हुन सक्छन्, कामको समय फरक फरक हुन सक्छ, काम गर्ने समय उमेरहरू फरक फरक हुन सक्छन्, तर काम सबैले गर्नुपर्छ।
तर काम नगर्ने मान्छे अल्छीले चाहिँ खाँदा पनि नखाओस्, पावलले यो कुरा भन्छन्। र पावलले आफ्नो उदाहरण दिन्छन्, म कसरी काम गरेँ, तिमीहरूको बिचमा हुँदा पनि म एक उदाहरण बने, उनले यो कुरा बताउँछन्। म यो कुराको विषयमा तपाईँलाई पछि बताउनेछु। तर यहाँनिर मैले तपाईँलाई बताउनु खोजेको के भन्दाखेरि धर्मी मानिसले पनि काम गर्नुपर्छ। आदमले पनि काम गर्नुपर्थ्यो। उसले सुरुमा पापमा नफस्दै उसले बगैँचाको हेरचाह गर्यो, आदमको बगैँचामा रह्यो। जब उसले पाप गर्यो, परमेश्वरले आदमको बगैँचाबाट निकालिदिनु भयो, त्यो शान्तिबाट निकालिदिनु भयो, त्यो आनन्दबाट निकालिदिनु भयो र उसले फेरि अनि त्यहाँ जमिन ओदारेर खान पर्ने भयो र उसको कारणले गर्दाखेरि जमिन पनि श्रापित भयो। अब खनजोत गरेर पसिना बगाएर अनि एकदमै दुःख गरेर मात्र उसले खान पर्ने भयो। कारण किन भन्दाखेरि चाहिँ त्यही कारणले आज संसारमा तपाईँले हेर्नुभयो भने मानिसहरूले एकदमै दुःख गर्नुपर्छ नि, दुःख गर्नुपर्छ। कारण किन भन्दाखेरि पापले त्यहाँ राज गरेको छ, पापले राज गरेको छ। त्यसैले काम भन्दा व्यक्ति इम्पोर्टेन्ट हो। व्यक्ति धर्मी छ, तपाईँ र मैले गर्ने काम पनि के हुन्छ, आशिषको हुन्छ। व्यक्ति पापी छ, तपाईँ र मैले गर्ने काम पनि के हुन्छ, पापी व्यक्तिहरूले गर्ने काम पनि के हुन्छ, श्रापित हुन्छ। त्यो परमेश्वरमा ग्रहण के हुँदैन, प्रभुले त्यसलाई हेर्नुहुन्न। संसारमा धेरै मानिसहरूले थरी थरीका कामहरू गर्छन्, विकासहरू गर्छन्, त्यो सबै काम परमेश्वरले हेर्नुहुन्छ भन्ने हुँदैन। अब तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरमा अब हामी परमेश्वरको राज्यमा आइसकेका हामी विश्वासीहरू, अब विश्वासीहरूको जीवनमा बाइबलले के भन्छ त? यहाँनिर म तपाईँलाई एकचोटि यूहन्नाको पुस्तकमा लैजान्छु। तपाईँ यूहन्नाको पुस्तक पहिलो यूहन्ना 3:9 पदमा आउनुहोस् त। 3:9 पद र 10 पद, 9 र 10 को केही भाग हामी हेर्नेछौँ। पहिलो यूहन्ना 3:9 र 10 म तपाईँलाई बुझाउँछु। यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ? परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको, परमेश्वरको सन्तानको र दियाबलसको सन्तानको यसै भएर प्रश्न हुन्छ, जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन। जो धार्मिकतामा चल्दैन त्यो परमेश्वरको सन्तान होइन। तर तपाईँ र मैले प्रभुलाई विश्वास गरेको कारणले गर्दा, बाइबलले भन्छ तपाईँ र म परमेश्वरलाई विश्वास गरेको कारणले गर्दा त्यो आदमले पाप गरेको श्रापबाट हामी मुक्त भइसकेका छौँ। येशू प्रभुले तपाईँ र मेरो लागि आफ्नो क्रुसमा रगत बगाएर उहाँले तपाईँ र मेरो अधर्महरू, तपाईँ र मेरो पापहरू क्षमा गरिसक्नु भएको छ। तपाईँ र म सुरुको आदम जस्तै, सुरुको आदम पापमा फस्नुभन्दा अगाडिको आदम जस्तै तपाईँ र म धर्मी भइसकेका छौँ। त्यो हामीले गरेर होइन, तर परमेश्वरले हाम्रो निम्ति रगत बगाइदिनु भएको कारणले गर्दा, उहाँले आफ्नो जीवन तपाईँ र मलाई दिनुभएको कारणले गर्दा हामी धर्मी भइसक्यौँ। किनकि परमेश्वरको वचनले यही कुरा भन्छ कि तपाईँ र म येशूलाई विश्वास गरेको कारणले गर्दा हामी धर्मी भइसकेका छौँ। उहाँले धर्मी बनाइसक्नु भएको छ, किनकि उहाँ धर्मी परमेश्वर हुनुहुन्छ र तपाईँ र मलाई जहिले पनि उहाँले धार्मिकतामा डोर्याउन चाहनुहुन्छ। किनकि अघि हामीले हेऱ्यौँ कि 3:9 पदमा यही कुरा लेखिएको छ कि प्रभुले यही कुरा बताउनु भयो। तपाईँले माथि पढ्दै जानुभयो भने अझै असल कुराहरू पाउनुहुन्छ तपाईँले। मैले यहाँ प्रभुले भन्नुहुन्छ 7 पदमा, साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जसले ठिक काम गर्छ त्यो धर्मीको जस्तो उहाँ धर्मी हुनुहुन्छ, होइन? उहाँ धर्मी हुनुहुन्छ र उहाँको धार्मिकताले हामी धर्मी भइसकेका छौँ। उहाँमा विश्वास गरेको कारणले गर्दा उहाँबाट जन्मेको मानिसले कहिल्यै पाप गर्ने रहन सक्दैन। किनकि बाइबलले यो कुरा बताउँदछ, किनकि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुको अर्थ के हो? हामीले नयाँ गरी जन्मेका छौँ, हामीले नयाँ जन्म पाएका छौँ। नयाँ जन्म पाएको कारणले गर्दा के हो? तपाईँ र म परमेश्वरमा, बाइबलले भन्छ नि, यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो। तपाईँ र म नयाँ सृष्टि भएका छौँ, तपाईँ र म धर्मी भइसकेका छौँ। यदि हामी तपाईँ र म धर्मी भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ, दियाबलसको कामहरू, शैतानका कुराहरू हामीले छोडेका छौँ र परमेश्वरको महिमा गर्ने कुरातर्फ हामी लम्केका छौँ र हामी धर्मी भएका छौँ र धार्मिकतामा जिउँछौँ भने चाहिँ तपाईँ र मैले के बुझ्नु पर्यो? तपाईँ र म आशिषको मानिसहरू हौँ, तपाईँ र म आशिषित मानिसहरू हौँ। तपाईँले यसको एउटा उदाहरण दिन्छु तपाईँलाई। उत्पत्तिको पुस्तकमा आउनुहोस्, 4 अध्यायको 1 देखि 2 देखि 12 पढ्नेछु। यहाँनिर यसरी लेखेको छ, यहाँ म पढिदिनुहोस् तपाईँलाई। यहाँ कैन र हाबिलको विषयमा छ, आदम र हव्वाको छोराहरूको विषयमा म तपाईँलाई पढिदिनेछु। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन् अनि हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। यहाँ आदमको दुईजना दाजुभाइहरू थिए, कैन र हाबिल। कैन जेठो थियो अनि हाबिल चाहिँ अनि कान्छो थियो त्यो समयमा।
है। कैन र हाबिल, जब कैन जन्मियो, केही समयपछि हाबिल जन्मियो। हाबिल जन्मेपछि उनीहरू बढ्दै गए अनि हाबिलले चाहिँ भेडा गोठालाको काम गर्यो, कैनले चाहिँ जमिनको काम गर्यो। केही समय बितेपछि कैनले परमप्रभुको भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिलो बिहाएको पाठाहरूको बोसे भाग ल्याए र परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो र तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसको अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइ हाबिललाई भने, हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। यहाँ कैन र हाबिलको जीवनबाट हामी हेऱ्यौँ। कैन परमेश्वरलाई आराधना गर्ने, प्रभुको खोजी गर्ने व्यक्ति थियो। हाबिल परमेश्वरको आदर गर्ने व्यक्ति थियो। दुईटा छोरा थिए। दुईटा छोरामा पनि के थियो? एउटा परमेश्वरको आदर गर्ने, प्रभुलाई महिमा दिने, प्रभुको कुराको खोजी गर्ने, परमेश्वरको प्रशंसा गर्ने त्यो प्रकारको छोरा थियो। र उसले जब भेडा गोठालाको काम गर्थ्यो, उसले परमेश्वरलाई जब भेटी लान्थ्यो, उसले उच्च सबैभन्दा राम्रो बगालबाट पहिलो बिहाएका पाठाहरूमध्येका एकदमै राम्रो राम्रो पाठाहरू चाहिँ उसले लिएर जान्थ्यो। पहिलो बिहाएको पहिलो फल परमेश्वरलाई दिने गर्थ्यो हाबिलले। हाबिलले परमेश्वरलाई दिने कुरामा, प्रभुको आराधना गर्ने कुरामा, परमेश्वरलाई महिमा दिने कुरामा, आफूले जाने बुझे अनुसार जे गर्न सक्छ त्यो कुरामा उसले कहिले कन्जुसाइ गरेन र त्यो गर्न पाउँदा ऊ जहिले पनि खुसी हुन्थ्यो, जहिले पनि उत्साहित हुन्थ्यो हाबिल। तर कैनले जब आफ्नो उब्जनीबाट उसले के गर्यो, उसले उब्जनीबाट सायद उसले पुदिना जिरा केही लगेर परमेश्वरलाई दियो उहाँको वेदीमा। तर परमेश्वरले कैनको भेटी ग्रहण गर्नु भएन, कैनको भेटी ग्रहण गर्नु भएन उहाँले। अनि यहाँ लेखेको छ, तर परमेश्वरले हाबिल र उनको भेटीलाई ग्रहण गर्नुभयो। परमेश्वरले के गर्नुभयो? भेटी मात्र होइन, हाबिललाई पनि ग्रहण गर्नुभयो। किनकि हाबिल धर्मी थियो, परमेश्वरको धार्मिकतामा जिउन चाहन्थ्यो, प्रभुलाई महिमा दिन चाहन्थ्यो, परमेश्वरको सेवा गर्थ्यो, प्रभुको कुरालाई उसले पहिलो स्थानमा राख्थ्यो र परमेश्वरलाई उसले जहिले पनि उत्तम कुरा दिन चाहन्थ्यो। कारण के भन्दाखेरि ऊ धार्मिकतामा जिउन चाहन्थ्यो। त्यही कारणले त्यो व्यक्तिलाई परमेश्वरले के गर्नुभयो? कैनलाई, हाबिललाई पनि ग्रहण गर्नुभयो, हाबिलको भेटी पनि ग्रहण गर्नुभयो। यहाँ लेखेको छ, तपाईँले हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, परमप्रभुले हाबिल र उनको भेटीलाई ग्रहण गर्नुभयो। के लेखेको छ 4 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरले के गर्नुभयो? हाबिल र हाबिलको भेटीलाई पनि ग्रहण गर्नुभयो। जब परमेश्वरले जब तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ, यो कुरा पनि ध्यान दिनुहोस्, जब तपाईँ र म परमेश्वरमा ग्रहणयोग्य जीवन जिउँछौँ, तपाईँ र म परमेश्वरमा मन पर्ने जीवन जिउँछौँ, त्यति बेला प्रभुले तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ। तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ भने तपाईँ र मेरो भेटीलाई पनि ग्रहण गर्नुहुन्छ, तपाईँ र मेरो कामलाई पनि ग्रहण गर्नुहुन्छ, तपाईँ र मेरो परिवारलाई, तपाईँ र म जे गर्छौँ तपाईँ र मेरो परिवारलाई पनि ग्रहण गर्नुहुन्छ, तपाईँ र मेरो काम, पेसा, पढाइ, हरेक कुरालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन। त्यसैले तपाईँ र म चाहिँ पहिलो इम्पोर्टेन्ट हो। परमेश्वरले यहाँ कैन र हाबिललाई पनि यही कुरा बताउनु भयो। प्रभुले भन्नुभयो हाबिललाई पनि, हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। यसको अर्थ हाबिलको कामलाई जो भेडा गोठाला थियो, भेडाहरू चराउने काम गर्थ्यो उसले, जति पनि भेडा गोठालाको गाईबस्तुको उसको व्यवसाय थियो, त्यो व्यवसायलाई पनि उसले के गर्नुभयो? प्रभुले ग्रहण गर्नुभयो। तर हाबिल कैनको कुरालाई ग्रहण गर्नु भएन, किनभने कैन चाहिँ कस्तो व्यक्ति थियो? ऊ पापमा थियो। उसले आफ्नो भाइको पनि हत्या गर्यो। उसको हृदयमा भाइप्रति डाह थियो, उसले भाइको हत्या गर्यो। अनि उसले आफ्नो उब्जनीबाट पनि परमेश्वरलाई उत्तम फल लगेर दिँदैन थियो, किनकि उसको हृदयमा परमेश्वरप्रति त्यो श्रद्धा थिएन, परमेश्वरप्रति त्यो भक्ति थिएन, त्यो समर्पणता थिएन उसलाई। एउटा कर चुकाउने काम गर्थ्यो उसले। त्यो कर चुकाउने भएको कारणले गर्दा के गर्यो? कर चुकाउने भएको कारणले गर्दा परमेश्वरले हाम्रो हृदयमा हेर्नुहुन्छ, परमेश्वरले हरेक व्यक्तिको हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले हृदय हेर्नुभयो, कैनको हृदय के छ? परमेश्वरप्रति समर्पित छैन, प्रभुलाई महिमा दिनेतर्फ छैन, परमेश्वरलाई बेस्ट कुरा, उत्तम कुरा दिने कुरा छैन। कैनको हृदय परमेश्वरलाई पहिलो स्थान दिनेमा छैन। ऊ त भाइले कमाएकोमा, भाइले प्रगति गरेकोमा उसलाई डाह छ र उसले आफ्नो काम व्यवसाय आफ्नै निम्ति, आफ्नो स्वार्थको निम्ति मात्र गरिराखेको थियो, किनकि ऊ एक प्रकारको स्वार्थी थियो, एक प्रकारको डाही व्यक्ति थियो, किनकि उसमा चाहिँ पापले राज गरिराखेको थियो। त्यही कारणले गर्दा उसले पछि के गर्छ? भाइको हत्या गर्छ। त्यसपछि प्रभुले उसलाई सोध्नुहुन्छ र उसलाई के श्रापित बनाइदिनुहुन्छ। के भन्नुहुन्छ प्रभुले? त के भएको छस्? त श्रापित भएर बस, तेरो त भूमिबाट पनि खेदिएको छस्। र कैन के भयो? एक डुलुवा भयो, डुलुवा डुलिरहने मान्छे भयो। ऊ आशिषको मान्छे भएन, ऊ आशिषित भएन। हो, हाबिलको मृत्यु भयो, तर यहाँसम्म आउँदाखेरि हामी देख्छौँ कि हाबिल के थियो? आशिषित मान्छे थियो। कारण किनभने उसले ग्रहण गर्नुभयो, परमेश्वरले हाबिललाई ग्रहण गर्नुभयो। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र म कस्तो खालको व्यक्ति छौँ? हामी हाबिल जस्तो धर्मी छौँ, आदम पापमा फस्नुभन्दा अगाडिको धर्मी आदम जस्तै छौँ, या हामी पापी आदम र पापी कैन जस्तै छौँ? यदि पापी आदम जस्तै हामी छौँ, हामी पापमै रहन चाहन्छौँ, पापमै जिउन चाहन्छौँ, यद्यपि हामी इसाईहरू परमेश्वरले हाम्रो पापहरू क्षमा गरिसक्नु भएको छ र पनि हामीलाई पापै मनपर्छ भने त हामी श्रापित हुन्छौँ, हामी श्रापित हुन्छौँ। त्यो श्रापले चाहिँ हाम्रो काम पनि श्रापित हुन्छ। हामीलाई हरेक काममा दुःख गर्नुपर्ने, कष्ट गर्नुपर्ने, एकदम पसिना बगाउनु पर्ने, काममा टेन्सन हुने, काममा जहिले पनि टेन्सन हुने, हरेक काम परमेश्वरको जनहरू हो नि, प्रभुको जनहरू भएपछि त हामीले हरेक काम खुसी साथ गर्नुपर्छ। काम ठुलो होला, सानो होला, कामका विभिन्न प्रकार होला नि, त्यो दोस्रो बाटो छ। त्यो आगामी हप्तामा तपाईँलाई म बताउने छु कस्तो काम गर्ने भनेर। तर आज तपाईँले के बुझ्नु पर्यो भन्दा, यदि तपाईँले काम मात्र हेर्नुभयो तर तपाईँ र मैले आफूलाई हेरेनौँ भने चाहिँ तपाईँले जे काम गरे पनि त्यसले केही फलिफाप ल्याउँदैन। हो, तपाईँको घर परिवार चल्ला, तपाईँका छोराछोरीको खाँचो आवश्यकता पुरा होला, तर त्यो परमेश्वरमा ग्रहणयोग्य हुँदैन, त्यसले केही फाइदा गर्दैन। त्यो कुरा चाहिँ परमेश्वरले देख्नु पनि हुन्न, वास्ता पनि गर्नुहुन्न, त्यो कहाँ पुगेर टुङ्गिन्छ थाहै हुँदैन। यहाँ कैनले पनि काम गरेको थियो, कैनले पनि व्यवसाय गरेको थियो, खेती किसानीको व्यवसाय थियो उसको। तर परमेश्वरले के गर्नुभयो? उसको व्यवसायलाई हेर्नु भएन, उसलाई पनि ग्रहण गर्नु भएन, किनकि उसले परमेश्वरमा ग्रहणयोग्य काम गरेन। यहाँ प्रभुले यही कैनलाई यही कुरा भन्नुभयो। प्रभुले के भन्नुभयो? 6 पदमा तपाईँले हेर्नुभयो भने ऊ रिसाएको थियो। परमेश्वरले हाबिललाई ग्रहण गर्नुभएको, उसको भेटीलाई ग्रहण गर्नुभएको, तर कैनको भेटी र कैनलाई ग्रहण नगर्नु भएकोमा के भएको थियो? चढाउन त, दिन त उसले पनि, कैनले पनि दिएको थियो, तर त्यसलाई ग्रहण गर्नु भएन। त्यो ग्रहण नगरेको कारणले गर्दा उसले चाहिँ यहाँ लेखेको छ, मुख अँध्यारो बनाएको थियो, रिसाएको थियो, उसभित्र कपट थियो, डाह थियो, पापले भरिएको थियो। त्यसले गर्दा उसको मुख अँध्यारो भयो, गनगन आयो, रिसायो। अनि प्रभुले यहाँनिर यही कुरा भन्नुहुन्छ उसलाई। 6 पदमा हेर्नुहोस् त, यदि 7 पदमा, यदि तैँले ठिक गरिस्, जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तैँले ठिक काम गरिस् भने, परमेश्वरको दृष्टिकोणमा, मेरो दृष्टिकोणमा ठिक काम गरिस् भने त्यो ग्रहणयोग्य हुँदैनस्, तर तैँले भाइको किन डाहा गर्छस्? आज हामीले आफूलाई हेरौँ, हामी पनि अरूको डाहा गर्दैछौँ कि, मुख अँध्यारो पार्दैछौँ कि, या हामी साँच्चीकै सानो ठुलो जे काम भए पनि, जुनसुकै अवस्थामा भए पनि हामी खुसी साथ काम गर्दैछौँ। ए तपाईँ र म धर्मी व्यक्तिहरू हो भने चाहिँ हामी खुसी साथ काम गर्छौँ। आज कतिचोटि सङ्गति आउने कुरामा पनि मान्छेलाई चाहिँ के भन्छ, कर गरिराख्नुपर्छ, अचम्म लाग्छ। सङ्गति जाने कुरामा पनि कर गर्नुपर्ने, प्रार्थना गर्ने कुरामा कर गर्नुपर्ने, सेवामा जुट्ने कुरामा कर गर्नुपर्ने, दिने कुरामा त अझै झन्। कतिजनाको त त्यो कैनको जस्तो स्पिरिट हुन्छ, सानो सानो कुरा, ठुलो कुरा चाहिँ प्रभुलाई जो दिनुपर्ने, पहिलो स्थान दिनुपर्ने, पहिलो भेटी दिनुपर्ने, पहिलो फल दिनुपर्ने, दशांश दिनुपर्ने, प्रभुको निम्ति मुठी खोल्नुपर्ने कुरा आउँदैन। मेन कुरा चाहिँ, मुख्य कुरा चाहिँ के हो भन्दा तपाईँ र म हो प्रियहरू।
तपाईँ र म परमेश्वरमा ग्रहणयोग्य जीवन जिउँछौँ भने चाहिँ प्रभुले हाम्रो सबै कुरा ग्रहण गर्नुहुन्छ। यो कुरा चाहिँ स्पष्ट हो। यो कुरा तपाईँ र मैले एकदमै बुझ्नुपर्छ। तपाईँ र म धर्मी भइसकेका छौँ। प्रभुले हामीलाई धर्मी बनाउनु भयो कारण किनभने हामी परमेश्वरमा ग्रहणयोग्य हुन सकौँ। यो कुरा तपाईँले बुझ्नुहोस् है। येशू प्रभु किन आउनुभयो संसारमा? तपाईँ र मलाई परमेश्वर पिताको सामु परमेश्वरमा ग्रहणयोग्य तुल्याउनको लागि। उहाँ तपाईँ र मेरो पापको खातिर भेटीको रूपमा आफू अर्पित हुनुभयो। उहाँले आफूलाई अर्पण गर्नुभयो ताकि तपाईँ र मेरा पापहरू क्षमा हुन् र तपाईँ र म परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको नजरमा, परमप्रभु परमेश्वर पितामा हामी ग्रहणयोग्य भएका हौँ। उहाँले हामीलाई ग्रहण गर्नुभएको होस्। यदि उहाँले ग्रहण गर्नुहुन्न भने हामी संसारमा जति नामी भए पनि, जति दामी भए पनि, जति सुन्दर भए पनि, जति धनी भए पनि, जति जे भए पनि त्यसको कुनै अर्थ छैन। त्यो सबै बेकार हो। काममा कतिचोटि दुःख कष्ट हुन्छन् प्रियहरू, त्यो स्वाभाविकै हो। काम अनुसार कतिको खेती किसानीको काम होला, कति त्यो चाहिँ गाह्रो काम होला, कसैको लेबरको काम होला, त्यो गाह्रो काम होला, कसैको बसेर लेख्ने काम होला, त्यो अलिक सजिलो होला। कामका आफ्ना आफ्नै दुःख, आफ्ना आफ्नै विशेषताहरू छन्। तर त्यही काम एउटा हुन्छ परमेश्वरमा ग्रहणयोग्य हुने, अर्को ग्रहणयोग्य नहुने। त्यही सेवा हुन्छ, एउटा ग्रहणयोग्य हुने, एउटा ग्रहणयोग्य नहुने। यदि म यहाँ सेवा गर्छु, तपाईँहरूको लागि परिश्रम गर्छु, यदि प्रभुमा त्यो ग्रहणयोग्य छैन भने त सेवा गर्नु के हो, बेकार हो। र तपाईँलाई यो पनि बताइदिन्छु, यदि म ठिक हुँदिनँ भने कोही पनि, म मात्र होइन, कोही पनि व्यक्ति जो सेवा गर्ने व्यक्ति अथवा कुनै पनि काम गर्ने व्यक्ति, जुनसुकै पेसामा हामी छौँ, यदि हामी प्रभुमा ग्रहणयोग्य छैनौँ भने चाहिँ हामीले गरेको सेवा काम केही पनि ग्रहणयोग्य हुँदैन, केही पनि ग्रहणयोग्य हुँदैन। संसारलाई देख्दा रमाइलो होला, राम्रै होला, कतिको ठुलो सेवाकाई होला, कतिको सानो होला, तर त्यो ग्रहणयोग्य हुनु पर्यो। किन त्यो ग्रहणयोग्य हुनको लागि हामी कति राम्रो काम गर्छौँ भन्दा पनि तपाईँ र म कति उत्तम जीवन जिउँछौँ, परमेश्वरको वचनअनुसार जीवन जिउँछौँ, त्यो कुरा चाहिँ प्रमुख हुन्छ। आमेन। यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यसैले आफूलाई जाँचेर हेर्नुहोस्। जब तपाईँ र म धार्मिकतामा जिउँछौँ नि प्रियहरू, प्रभुले हामीलाई धर्मी तुल्याउनु भएको छ। यहाँ हेर्नुहोस् त, कैनलाई प्रभुले ग्रहण गर्नु भएन, उसलाई यही भन्नुभयो, तैँले जे ठिक गरिस्, जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र। यदि तैँले त्यो गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। पाप चाहिँ तेरो ढोकामै बस्छ। पाप जहिले पनि ढोकामा बसिरहेको छ क्या। पापले चाहिँ ढोका ढकढकाउँदैन तर कुरेर बस्छ। हामी विश्वासीहरूको झन् वरिपरि पाप ढुकेर बसिरहन्छ। कति बेला यसले कहाँ कहाँ गल्ती गर्छ, कहाँ परीक्षा गर्छ, कहाँनिर यो फस्छ र म स्वाट्टै यसमा बसौँला। दुष्ट आत्माहरू, भूतात्माहरू यस्तो खालको कुरेर बसिरहेको हुन्छ। कतिजना बच्चाहरू चाहिँ राति रुन्छ, सानो पिचासको आत्माले बच्चाहरू रोइराखेको हुन्छ। घरमा कहीँ त्रुटिहरू भयो, केही भयो, पिचासको स्पिरिटहरू के हुन्छ भित्र बसिसक्छ। अनि त्यसले ठुलो मान्छेलाई आक्रमण गर्दैन। तपाईँलाई कुनै बेला सिकाउँला, बताउँला, पिचास भन्ने शैतानको सबैभन्दा सानो सानो त्यसको दूत हो, त्यसको छौडा हो। त्यसले चाहिँ के गर्छ, सानो सानो बच्चाहरूलाई चाहिँ आक्रमण गर्छ। अनि मलाई थाहा हुन्छ यो बच्चालाई चाहिँ पिचासले आक्रमण गरिरहेछ। अनि राति जब उहाँले फोन गर्नुहुन्छ, म प्रार्थना गरिदिन्छु। त्यसपछि उहाँले भन्नुहुन्छ कहिले म कहिले गुरुआमा। अनि राति त्यस प्रार्थना गरेपछि एकदम राम्ररी सुत्यो। किन सुत्यो त्यो? पिचासले छोड्यो। शैतान यसरी ढुकेर बस्छ, पाप ढुकेर बस्छ। तपाईँले बुझ्नु पर्यो, धर्मी मानिसहरूदेखि परमेश्वर जहिले पनि खुसी हुनुहुन्छ। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, धर्मी मानिसदेखि परमेश्वर खुसी हुनुहुन्छ। किनकि धर्मी मानिसले जहिले पनि परमेश्वरलाई प्रसन्न पार्ने काम गर्छ, उसले परमेश्वरलाई खुसी तुल्याउने काम गर्छ। धर्मी मानिसले के गर्छ? परमेश्वरलाई प्रसन्न पार्ने काम गर्छ, प्रसन्न पार्ने काम गर्छ, प्रसन्न पार्ने काम गर्छ। परमेश्वरलाई जे कुराले खुसी ल्याउँछ, जे कुराले प्रभुलाई महिमा दिन्छ, जे कुराले परमेश्वरको आदर हुन्छ, जे कुराले परमेश्वरलाई खुसी तुल्याउँछ, उसले त्यही काम गर्छ। परमेश्वरलाई दुखी तुल्याउने काम गर्दैन। पापी मानिसलाई परमेश्वरको मतलब हुँदैन, उसले जहिले पनि परमेश्वरलाई दुखी तुल्याउने काम गर्छ। उसले परमेश्वरको अपमान गर्ने काम गर्छ, परमेश्वरलाई खिसी टिउरी गर्ने काम गर्छ। परमेश्वर को छ र कसले जानेको छ र कसले देखाएको छ र भन्छ, परमेश्वरको विरोध गर्छ। तर धर्मी मानिसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्छ, किनकि ऊ प्रभुमा ग्रहणयोग्य व्यक्ति हो। उसले परमेश्वरलाई उत्तम कुरा दिन्छ, परमेश्वरलाई दिने कुरामा, उहाँलाई सेवा गर्ने कुरामा, उहाँमा प्रार्थना गर्ने कुरामा, उहाँमा जिउने कुरामा कति पनि कन्जुसाइ गर्दैन। जसरी हाबिलले पहिलो फल परमेश्वरलाई दियो, पहिलो कुरा परमेश्वरलाई दियो, पहिलो ब्याएका पाठाहरू परमेश्वरमा लग्यो, मोसे भाग लग्यो र प्रभुले उसलाई ग्रहण गर्नुभयो, उसलाई पनि ग्रहण गर्नुभयो, उसको भेटीलाई पनि ग्रहण गर्नुभयो। त्यही प्रकारले धर्मी व्यक्तिले परमेश्वरलाई खुसी तुल्याउँछ, उसले पनि पहिलो कुरा परमेश्वरलाई दिन्छ। बिहान पहिला उठेर प्रार्थना गर्छ, बिहान सबैभन्दा हरेक काम गर्नुभन्दा अगाडि प्रार्थना गर्छ, उसले पहिला वचन अध्ययन गर्छ, पहिला परमेश्वरको प्रशंसा गर्छ, पहिलो फल, पहिलो भेटी, दशांश प्रभुलाई दिन्छ। हरेक काम गर्दा, हरेक यात्रा गर्दा, हरेक सेवा गर्दा, हरेक व्यवसाय गर्दा, चाहे पसल खोल्दा, चाहे काम सुरु गर्दा, हरेक काम गर्दा, पढ्दा, स्कुल जाँदा, कलेज जाँदा, एक्जाम दिँदा, जहिले पनि परमेश्वरलाई याद गर्छ, प्रभुमा पहिला प्रार्थना गर्छ। पहिलो समय प्रभुलाई, पहिलो प्रार्थना परमेश्वरमा, पहिलो भेटी परमेश्वरमा, पहिलो सबैभन्दा बेस्ट समय, उत्तम समय प्रभुमा, अनि परमेश्वरको आदर गर्ने काम उसले गर्छ र उसद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। यहाँ दोस्रो कोरिन्थी 5:7-9 म तपाईँलाई सुनाउँछु। यहाँ पावलले के भन्छन्, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर परमप्रभुसँग रहन हामी चाहन्छौँ। पावलले भन्छन् दोस्रो कोरिन्थी 5:9, यसकारण चाहे हामी शरीरमा हौँ, चाहे हामी अलग हौँ, उहाँलाई प्रसन्न तुल्याउने नै हाम्रो लक्ष्य हुन्छ। पावलको लक्ष्य के? परमेश्वरलाई प्रसन्न तुल्याउने। पावल एक धर्मी व्यक्ति थियो, उसको सेवा प्रभुमा ग्रहणयोग्य भयो, किनकि उसको लक्ष्य के थियो? परमेश्वरलाई खुसी तुल्याउने। पावलको लक्ष्य के थियो? परमेश्वरलाई खुसी तुल्याउने। तपाईँले हेर्दाखेरि पावलको लक्ष्य धेरै आत्माहरू जित्ने, धेरै मण्डली स्थापना गर्ने हो, त्यो पनि उसको लक्ष्य हो। तर त्योभन्दा माथि यदि मान्नुहोस् न, पावलले धेरै मण्डली स्थापित गर्यो रे, धेरै सुसमाचार सुनायो रे, धेरै आत्मा पनि जित्यो रे, तर उसले परमेश्वरलाई खुसी तुल्याउने काम गरेन भने उसको सेवा प्रभुमा ग्रहणयोग्य नै हुँदैन थियो। अझ धेरै झुटा शिक्षाहरू छन्, झुटै बहकाउने शिक्षाहरू छन्, संसारमा धेरै प्रकारका काम व्यवसाय सेवाहरू छन्, ती सबै कतिपय त्यस्ता सेवाहरू, त्यस्ता कामहरू छन् जो प्रभुमा ग्रहणयोग्य हुँदैनन्। त्यो कति छन् जो असल छन्, ती चाहिँ ग्रहण योग्य हुन्छन्, परमेश्वरले ग्रहण गर्नुहुन्छ। किनकि कारण किनभने पावलको पहिलो उद्देश्य परमेश्वरलाई खुसी तुल्याउने, खुसी तुल्याउनको लागि त्यो उहाँमा ग्रहणयोग्य जीवन जिउने कुरा थियो। पावलले कहीँ पनि सम्झौता गर्दैन, दुःख कष्ट अप्ठ्यारो आँधी बेरीमा पनि उसले सम्झौता गरेन, उसले सेवा गर्यो। तपाईँले तल पढ्दै जानुभयो भने यहाँ पाउनुहुन्छ, पावलले दुःखमा, कष्टमा, खेदोमा, अनिकालमा, भोकमा, प्यासमा, जुनसुकै अवस्थामा पनि परमेश्वरलाई महिमा दियो, प्रभुको सेवा गर्यो र उसले कहीँ पनि गनगन गरेन, कहीँ पनि उसले दुखेसो गरेन, हरेक कुराले परमेश्वरमा प्रसन्न पार्ने काम गर्यो। त्यही कारणले उसको सेवा, उसको जीवन प्रभुमा ग्रहणयोग्य भयो र परमेश्वर उसलाई महान व्यक्ति, महान सेवक बनाउनु भयो र उसद्वारा परमेश्वरले धेरै सेवा फैलाउनु भयो संसारभर, किनकि उसले परमेश्वरलाई खुसी तुल्याउने काम गर्थ्यो। उसको उद्देश्य के थियो? परमेश्वरलाई प्रसन्न तुल्याउने। उसले यही भन्छ, चाहे हामी हाम्रो लक्ष्य, चाहे हामी लक्ष्य भनेको यो उद्देश्य यही हो, चाहे हामी शरीरमा हौँ, चाहे हामी अलग हौँ, चाहे म मरु चाहे बाँचु, जे गरौँ, तर मेरो एउटै लक्ष्य छ। त्यो लक्ष्य के हो? उहाँलाई प्रसन्न तुल्याउने नै हाम्रो लक्ष्य हुन्छ। मेरो लक्ष्य परमप्रभु परमेश्वरलाई प्रसन्न तुल्याउने हो। आमेन। एकराल हात मिलाएर भन्नुहोस्, तपाईँ र मेरो लक्ष्य परमेश्वरलाई प्रसन्न तुल्याउने। उहाँलाई प्रसन्न तुल्याउने मानिसलाई उपदेशक 2:26 आउनुहोस् त, प्रभुले यहाँनिर उनीहरूको लागि के भन्दै हुनुहुन्छ? जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, हेर्नुहोस् है, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। ल हेर्नुहोस्, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई के दिनुहुन्छ प्रभुले? ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, आनन्द पनि दिनुहुन्छ। ज्ञान र बुद्धि छ तर चिन्तै चिन्ता छ भने त्यो ज्ञान बुद्धिको पनि काम छैन। आज संसारमा ज्ञान बुद्धि भएका थुप्रै मानिसहरू पाउनुहुन्छ तर आनन्द छैन। कारण किनभने उनीहरूसँग परमेश्वरको धार्मिकता छैन, चिन्ता छ, फिक्री छ, तनाव छ। र त्यति मात्र होइन, यहाँ लेखेको छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने, थुपार्ने काम दिनुहुन्छ। पापी मानिसलाई के दिनुहुन्छ परमेश्वरले? पापी मानिसको काम चाहिँ धर्मी मानिसको लागि धन सम्पत्ति थुपार्ने हो। अब तपाईँको मनमा प्रश्न आउला, कसरी? अहिले म संसारमा हेरेँ भने त धर्मी मानिसभन्दा पापी मानिस धनी देख्छु, पापीहरूले कमाएको देख्छु, पापीहरूले खाएको देख्छु, पापीहरू घुमेको देख्छु, धर्मी मानिसलाई दुःख कष्ट देख्छु, धर्मी मानिसहरू त गरिब गरिब भएको देख्छु।
तपाईँले देश त त्यस्तो देख्नु भएको। तर यदि तपाईँ र म धार्मिकतामा जिउँछौँ भने जो पापी मानिसहरू हुन्छन् नि, तिनको धन सम्पत्ति पनि तपाईँ र मलाई प्रभुले जुटाइदिनुहुन्छ। तिनको धन सम्पत्ति पनि के हुन्छ? धर्मी मानिसकोमा आउँछ। संसारमा जति पनि धन सम्पत्ति छन् ती सबै परमेश्वरका हुन्। व्यक्तिले कमाएको होला, व्यक्तिलाई लागेको होला, तपाईँलाई मलाई के लागेको होला, यो मेरो सम्पत्ति हो, मेरो घर हो, मेरो जग्गा जमिन हो, मेरो हो, मेरो हो। तर तपाईँ त सधैँ यहाँ रहनुहुन्न त। कोही पनि मान्छे यहाँ चिरायु छैन। संसारमा कोही पनि मान्छे सधैँ रहँदैन। उसले कमाएको धन सम्पत्ति पैसा सबै छोडेर जाने हो। र आगामी दिनमा यस्तो समय आउँदैछ, हेर्नुहोस् प्रियहरू, म तपाईँलाई यही कुरा बताउँछु। आगामी दिनमा यस्तो समय आउँदैछ, यो वचन पुरा हुँदैछ। मानिसहरूले, पापी मानिसहरूले, अधर्ममा भएका मानिसहरूले उनीहरूले भन्नेछन् धर्मी मानिसहरूलाई, यो व्यक्ति धर्मी छ, यो व्यक्ति असल छ, यसले ग्रहणयोग्य काम गर्छ, यो परमेश्वरमा असल छ, उसले गरेको कुरा प्रभुले ग्रहण गर्नुहुन्छ, उसले गरेको काम चाहिँ आशिष छ। जब धर्मी मानिसले काम गर्छ त्यो काम के हुन्छ? आशिषको हुन्छ। त्यो काम पनि आशिष हुन्छ। यसको जीवन आशिष छ भन्ने कुरा देखिसकेपछि पापी मानिसहरूले के गर्छन्? आफ्नो सम्पत्तिहरू चाहिँ सबै धर्मीहरूलाई दिन्छन्, धर्मीहरूलाई दिन्छन्। तपाईँ यो कुरा आगामी दिनमा देख्नुहुन्छ। अहिले पनि त्यो भइराखेको छ कैयौँ ठाउँहरूमा। किन मानिसलाई छटपटी छ, धन सम्पत्ति त छ तर चिन्ता छ, फिक्री छ, अब यो धन कसले खाने हो, यो सम्पत्ति कसले खाने हो, यो कतै राम्रो ठाउँमा दिन पाए, कोही असल व्यक्तिलाई जिम्मा दिन पाए कमसेकम त्यसले यो धन सम्पत्तिको रक्षा गर्थ्यो, परमेश्वरको महिमाको निम्ति असल काम, दुखी गरिबहरूको सेवामा मेरो धन सम्पत्ति लगाइदिन्थ्यो भनेर मानिसहरू कुरेर बसिरहेका हुन्छन्। अहिले पनि कतिजना बसिरहेछन्, किनकि धन जति भए पनि खान मिल्दैन, जम्मै रोगले ग्रसित छ, के गर्ने? सुनले ढाकिएर पनि भएन, पैसाले बेड बनाएर पनि भएन, निद्रा आएन। बरु यसलाई के गर्छु म? धर्मी मानिसहरूलाई दिन्छु, परमेश्वरलाई खुसी तुल्याउने मानिसलाई दिन्छु। आज मानिसहरूले चाहिँ आगामी अहिले पनि खोज्दैछन् र आगामी दिनमा यस्तो खालको धर्मी मानिसहरू खोज्छन् मानिसहरूले। तपाईँलाई कुरा सुन्दा अनौठो लाग्यो होला, तर यही रियालिटी हो, यही नै भविष्यवाणी हो। यस्तो दिनहरू आउँदैछ, धर्मी मानिसहरूको खोजी हुन्छ। पापी मानिस त प्रशस्तै छन् र ती धर्मी मानिसहरूलाई के गर्नुहुन्छ परमेश्वरले? परमेश्वरले ती पापी मानिसहरूको हृदयलाई कमलो बनाइदिनुहुन्छ। पापी मानिसहरूको हृदय प्रभुले कमलो बनाइदिनुहुन्छ र उनीहरूलाई भन्नुहुन्छ प्रभुले, धर्मी मानिसलाई तेरो धन सम्पत्ति दिए अनि बल्ल त शान्तिसँग मर्नेछस्, निदाउनेछस्। इजरायलीहरूले जब मिश्र देशको दासत्वबाट निस्क्यो उनीहरू त्यस्तै भयो। म तपाईँलाई अहिले पढ्दिनँ, प्रस्थानको 12 अध्याय घरमा गएर पढ्नुहोस्। प्रस्थानको 12 अध्याय घरमा गएर पढ्नुहोस्, त्यहाँ के भयो? त्यहाँ मिश्री इजरायलीहरू दासत्वमा थिए। जब उनीहरू दशौं विपत्ति, अन्तिम विपत्तिपछि जब उनीहरू निस्कँदै गरे, अनि परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो मोशाद्वारा, मोशाले भने अब तिमीहरू के गर, मिश्रीकोमा गएर 34, 35, 36 पद पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अब तिमीहरू मिश्रीकोमा गएर के गर, उनीहरूसँग भएका गहनाहरू, धन सम्पत्तिहरू अनि उनीहरूसँग ओढ्ने बिछ्याउने कपडाहरू जे छन् सबै माग। अनि त्यहाँ लेखेको छ परमेश्वरले मिश्रीहरूको हृदय चाहिँ कोमल बनाइदिनु भयो, दानी बनाइदिनु भयो। अस्तिसम्म इजरायलीहरूलाई देख्दा हेप्थे, उनीहरूलाई गाली गर्थे, तथा नाम गर्थे, तर अब इजरायलीहरूलाई परमेश्वरले के गरिदिनु भयो? मिश्रीहरूको, बुझ्नुहोस् है, पापीहरूको हृदय पनि परमेश्वरले के गर्नुहुन्छ? कमलो बनाइदिनुहुन्छ। केमा? दिने कुरामा। कसलाई दिन? धर्मीहरूलाई दिन, धर्मीहरूलाई दिनको लागि। अनि मिश्रीहरूको हृदय प्रभुले कोमल बनाइदिनु भयो। अनि कोमल भइसकेपछि अनि उनीहरूले मागे, उनीहरूले सुन चाँदी गर गहना लुगाफाटा सबै कुरा मागे र त्यहाँ लेखेको छ अनि मिश्रीहरूले, इजिप्सियनहरूले सबै कुरा दिए भनेर। लैजाऊ, लैजाऊ, सुन पनि लैजाऊ, यो तिलहरी पनि लैजाऊ, यो औँठी पनि लैजाऊ, सबै कुरा लैजाऊ, धन सम्पत्ति लैजाऊ, सबै कुरा लैजाऊ, यसरी दिए। यो सिरियस कुरा हो, यो हाँसोको कुरा होइन। र आगामी दिनमा अहिले पनि त्यो काम विभिन्न ठाउँमा भइराखेको छ। फरक यति होला कि मैले पाइरहेको छैन भन्ने होला तपाईँलाई, फरक यति होला कि मैले भेटिरहेको छैन, त्यस्तो मान्छे मैले भेट्नुपर्ने नि भन्ने पनि होला। त्यसरी होइन, यदि तपाईँको मनमा त्यस्तो छ भने चाहिँ तपाईँले कहिल्यै भेट्नुहुन्न, कहिल्यै भेट्नुहुन्न। किनभने त्यस्तो खालको हृदय भएको व्यक्तिलाई प्रभुले कहिल्यै दिनुहुन्न।
परमेश्वरले ती व्यक्तिहरूलाई दिनुहुन्छ जसको हृदय पवित्र छ, चोखो छ, जसले इमान्दारितामा सेवा गर्छन्, प्रभुको महिमा गर्छन्, जो धार्मिकतामा जिउँछन्। यो तपाईँले नोट गरेर राख्नुहोस्, आफ्नो डायरीमा लेखेर राख्नुहोस्। आगामी दिनमा तपाईँले यो कुरा देख्नुहुन्छ। मानिसहरूले यस्तो खालको त्राहीको समय आउँदैछ, डरलाग्दो समय आउँदैछ। मानिसहरूलाई आफ्नो धन सम्पत्ति बेकार लाग्नेछ। यो कहीँ दिन पाए हुन्थ्यो, कसैलाई बुझाइदिन पाए हुन्थ्यो, कोही असल व्यक्तिलाई दिन पाए हुन्थ्यो। अनि त्यति बेला परमेश्वरले के गर्नुहुन्छ? यो तपाईँ र मैले गर्ने होइन, परमेश्वरले गर्ने हो। यहाँ मिश्रीहरू कठोर हृदयका थिए। फारोको जीवनी पढ्नुहोस् न, फारो यति कठोर थियो, मिश्रीहरू पनि कठोर थिए। त्यस्तो विपत्ति हुँदा पनि इजरायलीहरूलाई जान दिएनन्। जब दशौं विपत्ति आयो, उनीहरूमा डर छायो। त्यसपछि परमेश्वरले उनीहरूको हृदय कोमल बनाइदिनु भयो इजरायलीहरूप्रति। उनीहरूले मागे, पाए। त्यति मात्र होइन, इजरायलीहरू तपाईँले हेर्नुभयो भने प्रभुले दुध बग्ने, दुध र मह बग्ने देशमा ल्याउनु भयो। तपाईँले पढ्दै जानुभयो भने पाउनुहुन्छ। कनानमा पनि उनीहरूले नबनाएको घरमा बसे। उनीहरूले घर बनाएको होइन, नबनाएको घरमा बसे। तपाईँले बाइबलमा प्रशस्त यस्तो घटनाहरू पाउनुहुन्छ। तर म तपाईँलाई आज यही कुरा बताउन चाहन्छु प्रियहरू, तपाईँहरूमा पहिलो कुरा चाहिँ तपाईँहरूमा धार्मिकतामा जिउनुपर्छ। तपाईँहरू म ग्रहणीको जीवन जिउनुपर्छ। इसाई भएर पनि तपाईँहरूको एकजना ग्रहणीको जीवन जिउनुहुन्न भने त्यो दुर्भाग्य हो। तपाईँहरू मलाई परमेश्वरले राखिदिनु भएको सम्पत्ति कहिल्यै पाउनुहुन्न। तपाईँ र मेरो सम्पत्ति कोही पापीकोमा बसिरहेछ। तपाईँले यो कुरा याद गर्नुहोस्। तपाईँ र मेरो सम्पत्ति जसरी इजरायलीहरूको सम्पत्ति मिश्रीहरूकोमा थियो, त्यही प्रकारले तपाईँ र मेरो सम्पत्ति कतिचोटि पापीहरूकोमा गएर बसेको होला। तर त्यो सम्पत्ति तपाईँलाई परमेश्वरले दिन चाहनुहुन्छ, तपाईँकोमा ल्याउन चाहनुहुन्छ, तपाईँहरू मलाई आशिष तुल्याउन चाहनुहुन्छ। त्यति मात्र होइन, तपाईँहरू मेरो काम व्यवसाय पनि आशिषको बनाउन चाहनुहुन्छ। तपाईँहरू म जहाँ छौँ, तपाईँहरू मलाई आशिषको जीवन, आशिषको काम, आशिषको व्यवसाय बनाउन व्यवसाय दिन चाहनुहुन्छ। तपाईँहरू मलाई कुनै घटी कमीमा प्रभुले राख्न चाहनुहुन्न। तर त्यसको लागि सबैभन्दा मुख्य कुरा के हो? तपाईँ र मेरो ग्रहणको जीवन। धेरैचोटि हामी परमेश्वरको कुरामा सिन्सियर हुँदैनौँ। हामी पाउन त चाहन्छौँ तर पाउँदैनौँ। हिब्रूको पुस्तकमा हामी पाउँछौँ, तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ, माग्छौ तर पाउँदैनौ। वचनमा लेखेको छ, तिमीहरू माग्न त माग्छौ तर पाउँदैनौ। कारण किनभने बेठिक तरिकाले माग्छौ। किनकि तिमीहरू बेठिक तरिकाले माग्छौ होइन, तिमीहरूको जीवन बेठिक तरिकाले जिउँछौ। जो बेठिक तरिकाले जिउँछ उसको माग्ने काम पनि के हुन्छ? बेठिक हुन्छ। उसले गर्ने प्रार्थना पनि बेठिक हुन्छ। अनि प्रार्थनामा सुनवाई हुँदैन, उसले आफ्नो धन सम्पत्ति पनि पाउँदैन, उसको आफ्नो लक्ष्य पनि पाउँदैन। तपाईँले हेर्नुभयो भने योसेफको जीवन हेर्नुहोस् न। योसेफ पोतिफरको घरमा बस्दा उसले सबै सम्पत्ति यदि कसलाई दियो? योसेफलाई दिएको थियो। मिश्रको अधिपति को भयो? फारोको शासनकालमा पनि तपाईँले हेर्नुभयो भने योसेफ धर्मी व्यक्तिलाई जहाँ पनि परमेश्वरले ठाउँ दिनुहुन्छ, कसरी दिनुहुन्छ उहाँको कुरा हो। त त्यो काम तपाईँको जीवनमा पनि हुन्छ, तपाईँको जीवनमा पनि हुन्छ, मेरो जीवनमा पनि हुन्छ, प्रभुले गर्नुहुन्छ। तर प्रश्न यहाँ हो, तपाईँहरूमा धार्मिकतामा जीवन जिउँ। आज तपाईँले नकमाउनु भएको होला, आज तपाईँले अरूले देख्दाखेरि अरूको जस्तो धन सम्पत्ति तपाईँकोमा नहोला, तपाईँ दुःखमा हुनुहोला। तर दुःख कष्टको बिचमा पनि एउटा काम गर्नुहोस् प्रियहरू, तपाईँसँग धन नहोला, जग्गा जमिन नहोला, प्रशस्त व्यवसाय नहोला, पैसा नहोला, यदि तपाईँ र मसँग धार्मिकता छ र हामी प्रभुमा ग्रहणको जीवन जिएका छौँ भने भले आज संसारले देख्दा हाम्रो खाँचो आवश्यकताको नापमा हामी गरिब हौला, तर तपाईँ र म यदि धार्मिकतामा जिउँछौँ, उहाँमा ग्रहणको जीवन जिउँछौँ भने डेफिनेटली तपाईँले यो कुरा बुझ्नुहोस्, यो कुरा मान्नुहोस्, यो कुरा स्वीकार गर्नुहोस् कि तपाईँ र म एक धनाढ्य व्यक्ति हौँ। आमेन। किनकि हाम्रो लागि हाम्रो परमेश्वरबाटको धार्मिकता हाम्रो लागि धन हो। उहाँमा जब ग्रहणको जीवन जिउँछौँ त्यो हाम्रो लागि सबैभन्दा ठुलो धन हो। यदि हामी प्रभुमा ग्रहणको जीवन जिउँछौँ भने परमेश्वरले पापीहरूको धन पनि प्रभुलाई प्रसन्न तुल्याउने काम गर्छौँ भने पापीहरूको धन सम्पत्ति पनि प्रभुले ती परमेश्वरलाई प्रसन्न तुल्याउने व्यक्तिहरूको लागि दिनुहुन्छ। यो परमेश्वरको वचनले भनेको, यो परमेश्वरको वचनले कुरा बताउँदछ प्रियहरू। पापीहरूको धन सम्पत्ति कसलाई?
परमेश्वरलाई प्रसन्न तुल्याउनेहरूको लागि, परमेश्वरलाई प्रसन्न ती व्यक्तिहरूले तुल्याउँछन् जो परमेश्वरमा ग्रहणको जीवन जिउँछन्, उहाँको धार्मिकतामा जिउँछन्। उहाँको धार्मिकतामा जिउनेहरूले परमेश्वरमा ग्रहणको काम गर्छन्, ग्रहणको जीवन जिउँछन् र उनीहरूले परमेश्वरलाई प्रसन्न तुल्याउँछन्। र ती प्रसन्न तुल्याउने व्यक्तिहरूलाई परमेश्वरले अरू मानिसहरूका, पापीहरूका धन सम्पत्तिहरू पनि उनीहरूको बनाइदिनुहुन्छ। प्रभुले यसरी काम गर्नुहुन्छ प्रियहरू। र आगामी दिनमा यो काम हुँदैछ। तपाईँले देखेका संसारका धनी मानिसहरू, धनाढ्य व्यक्तिहरू, ठुला ठुला गगनचुम्बी भवनहरू, ठुला ठुला तपाईँले अपार्टमेन्टहरू, डिपार्टमेन्टहरू, तपाईँले ठुला ठुला व्यापारी सेन्टरहरू, घर घरानाहरू, उद्योग कल कारखानाहरू, आज विभिन्न प्रकारको धन पैसाहरू, ब्याङ्कर्सहरू तपाईँले हेर्नुहोस्, भोलिको दिनहरूमा ती कसको जिम्मामा हुनेछन्? धर्मी मानिसहरूको जीवनमा, धर्मी मानिसहरूको जीवनमा, धर्मी मानिसहरूको जिम्मामा हुनेछन्। र परमेश्वरले ती पापी मानिसहरूको हृदय कोमल बनाइदिनुहुन्छ र धार्मिक मानिसले जे माग्छन्, जसरी मिश्रीहरूले इजरायलीहरूलाई दिए, त्यही प्रकारले पापी मानिसहरूले धर्मी मानिसहरूले माग्दा उनीहरूले दिनेछन्। र प्रशस्तको प्रशस्त धन सम्पत्ति कोसँग हुनेछ? धर्मी मानिससँग हुनेछ। र धर्मी मानिसहरूले जे गर्छन् त्यसमा आशिषित हुन्छन्। र प्रभुको उत्तम अनुग्रह, प्रभुको कृपा, परमेश्वरको आशिष पनि धर्मी मानिसहरूमा हुनेछ। र संसारको धन सम्पत्ति पनि, पापीहरूको धन सम्पत्ति पनि भोलिको दिनहरूमा धर्मी मानिसहरूको साथमा हुनेछ। आमेन।